दर्शकवृन्द नमस्कार। कार्यक्रम फेस the मार्केटमा यहाँलाई हार्दिक स्वागत छ। बजारको सक्कली अनुहार फेस the मार्केटमा हामी बजारका विकृति, विसङ्गति र झुटको खास चिरफार गर्नेछौँ।
कार्यक्रम फेस the मार्केटमा आज हामी यो पशुपति क्षेत्रमा आएका छौँ। विशेष गरी यो मान्छेलाई एक किसिमको विश्वासको आस्था पशुपतिमा जुन धर्मकर्म गर्न आएका हुन्छन् र सँगसँगै यहाँ गुरुहरू मान्यजनबाट टीका थापिरहेका हुन्छन्, प्रसाद ग्रहण गरिरहेका हुन्छन् र मन्दिरको अगाडि बस्नुहुने गुरुहरूसँग, पण्डितज्यूहरूसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। म यसै सन्दर्भमा एकजना पण्डितज्यू पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, स्वागत छ हजुरहरूलाई पनि।
हजुरको शुभ नाम?
मेरो चुडामणि गौतम हो। मेरो घर खाँदबारी सङ्खुवासभा हो। सङ्खुवासभा खाँदबारी नै त नभनौँ, चन्दनपुर भन्छ।
अनि कति समय भयो पशुपति अगाडि आउनुभएको यहाँ बस्न?
यहाँ 5 वर्षभन्दा बढी नै भयो।
अनि सङ्खुवासभा छोडेर किन आउनुभएको यहाँ चाहिँ?
अब वयोवृद्ध भइयो, भगवान् पशुपतिनाथको दर्शन गर्न भनेर आइयो। दर्शन गर्दा भगवान् पशुपतिनाथको दर्शन पनि हुने, यतै बस्न पनि मन लाग्यो।
यहाँ के गर्नुहुन्छ तपाईँ यहाँ पशुपतिमा बसेर?
पशुपतिमा भगवान् पशुपतिनाथकै गायन गर्ने, रुद्री पाठ गर्ने, कर्मकाण्ड साधारणतया सानोतिनो कर्मकाण्डहरू गर्ने र पूजापाठ गर्ने, त्यही त हो नि।
जस्तो तपाईँ पूजापाठ गर्नुहुन्छ, कर्मकाण्डी गर्नुहुन्छ भन्नुभयो, अनि हातसात हेराउने पनि गर्नुहुन्छ गर्नुहुन्न? ज्योतिषीको काम
साधारणतया गर्छु। ज्योतिषी भनेर धेरै त्यस्तो धुरन्धर कता हो कता होइन, साधारण हस्तरेखाहरूको ज्ञान छ त्यसमा।
अब यहाँ मन्दिरमा मैले धेरै यस्तो तपाईँ जस्ता धेरै यहाँ पूजापाठ गर्ने, कर्मकाण्डी गर्ने, हस्तरेखा हेर्नेहरू पनि धेरैहरू पनि देखेको छु। कति आउँछन् मान्छेहरू दिनमा?
त्यस्तो हिसाबले हामी मूल्याङ्कन गरेर गणना गरेरै राखेको त छैन। दुई चारजना हामीलाई यसो जीविकोपार्जन हुनेसम्म हुन्छ, त्यति नै हो। खास चाहिँ त्यो यहाँ आउने बस्ने आँट आएको भनेको चाहिँ त्यही यसो घर भाडा तिर्न, साधारण तेल खानलाई पेन्सन आउँछ 2-4 हजार।
यो बजारको महँगी छल्न पनि हो एक किसिमले भन्दा हुन्छ।
त्यही भएर यहाँ बसेको। त्यो पनि भन्दा हुन्छ। तर अब यहाँ धेरै बढी गुल्जार भएको ठाउँ, सरसफाइ नहुने, होसियारी पूर्ण तरिकाले बस्नुपर्ने भएको हुनाले र अलिकति खर्च वर्चको पनि अभाव हुने हुँदा, केही जानेको पनि हुँदा हामीले यो ब्राह्मणको पेसा गरेका हौँ। ब्राह्मण पनि उपाध्याय ब्राह्मण भएको कारण त्यसरी।
जस्तो जुन तपाईँले जुन आफ्नो जीविकोपार्जन गर्नको लागि जुन पेसा अँगालिरहनु भएको छ, यसले गर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, अब यस्तो हुन्छ, कुनै पनि गएर जति आफ्नो क्षमता छ त्यतिमै मात्रै त्यो पानी उगाएर लान सकिने हो। संसार त अपार छ होइन, त्यसैले त्यस्तो अपार संसारबाट जति आफ्नो क्षमताले लिने चिज हो त्यति मात्रै लिन सकिन्छ। अब पुग्न त कसलाई कति दिएर पनि पुग्दैन। राजालाई पनि, राजा महाराजाहरूलाई पनि जतिसुकै सम्पत्ति भए पनि उनीहरूलाई नपुगिराखेको हुन्छ।
त अरूले भन्दा तपाईँले के फरक दिन चाहनुहुन्छ यहाँ तपाईँका आउने व्यक्तिहरूको लागि?
अब यो चाहिँ के हो भने ग्रहको अनुसार, उसको ग्रहको प्रभाव अनुसार कस्तो के गर्नुपर्ने हो उसलाई त्यस्तै सल्लाह दिइन्छ। जस्तो अब शनिश्चरको प्रभाव छ भने उसले पिपलमा पानी हाल्ने अथवा सात फन्का कालो धागाले बाँधेर केही जलहरू चढाएर जाने, पिपलको पूजा गर्ने, विष्णु भगवानको पूजा गर्ने। यस्तै अरू ग्रहको प्रभाव छ, जस्तो मङ्गलको प्रभाव देखियो बढी नकारात्मक प्रभाव भने त्यसमा गणेश भगवानको पूजाआजा गर्न गराउने, हनुमान चालिसा पाठ गर्न लगाउने, यस्ता कुराहरू त्यही ग्रह अनुसारको आधारमा भन्न सकिन्छ।
हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो शुभ नाम टिकाराम ढकाल।
घर चाहिँ कहाँ हजुरको?
घर मोरङ जिल्ला हो, इटारा गाविस पर्छ, वार्ड नम्बर 7।
यहाँ के कर्मकाण्ड पूजाआजा के गर्नुहुन्छ?
हजुर, म कर्मकाण्डको कर्म।
कर्मकाण्ड। ए, के थरी भन्नुभयो अरे?
म ढकाल।
ढकाल। ए, कति बजे आउनुहुन्छ बिहान?
यस्तो हुन्छ सर, म त के छ भने प्रायः यहाँ आउँदिनँ होइन। मेरो आज यहाँ मेरो साथी हुनुहुँदो रहेछ, साथी भेट्नको लागि म आएको। प्रायः म बाहिर बाहिर कन्ट्याक्टको आफ्नै जजमानहरूले बोलाउनुहुन्छ, त्यतातिर जान्छु।
हजुर
न अब कहिले काम त काम हुँदैन सक्दैन होइन, सधैँ त नित्य काम हुँदैन।
हजुर
नभएका टाइममा म यहाँ आउँछु भगवान् पशुपतिको दर्शन गर्न, अनि यहाँ भक्तजनहरूको दर्शन गर्न।
हजुर हजुर हजुर
सबै अब यहाँ पुराणहरू हुन्छन्, हरेक हुन्छन् होइन, धर्मशास्त्रका कुराहरू कतिपय हामी कसैले जानेका पनि हुन्नौँ है, जानेर आएका पनि हुँदैन, कुनै पनि कति कुराहरू हामी सिक्छौँ होइन।
हजुर हजुर। के हुन्छ त्यसको शुल्क कति हुन्छ?
शुल्कहरू के होइन, यहाँ आफ्नो इच्छाको कुरा हो।
कसरी दिनु?
हेर्नुहोस्, उहाँले जति दिनुहुन्छ आफ्नो इच्छा हो। हेर्नुहोस्, शुल्क भन्ने तोकेको हुँदैन, किताबमा पनि तोकेको हुँदैन, ब्राह्मणले तोक्यो भने त्यो पनि राम्रो होइन।
ए
हेर्नुहोस् है, त्यो
ए सामान्यतया कति दिन्छन्, कस्तो हुन्छ?
यो अब आफ्नै इच्छा हुन्छ। कसैले अब यो अहिले देख्नुभयो होला, कसैले 20 रुपियाँ पनि दिन्छन् होइन, कसैले 1 रुपियाँ पनि दिन्छन्, कसैले 100 रुपियाँ पनि दिन्छन्, कसैले 200 पनि दिन्छ, त्यो निश्चित हुँदैन।
हजुर कहाँ बस्नुहुन्छ?
बसाइ मेरो गौरीघाट।
गौरीघाट।
हजुर, यहाँबाट राखौँ न 5-7 मिनट हिँडेर जानु।
यहाँबाट कति समय लाग्छ जान? हिँडेर जानुहुन्छ। तपाईँको आफ्नै घर कि भाडामा बस्नु भएको?
होइन, भाडामा, भाडा त लगभग 5500।
कति भाडा तिर्नुहुन्छ? तपाईँको बच्चा बच्चीहरू परिवारमा को को हुनुहुन्छ?
बच्चा एउटा छोरो छ,
एउटा छोरो मात्र। कतिमा पढ्नुहुन्छ?
अहिले 3मा पढ्छ,
ए कुन यसको अर्थ 3 भनेपछि प्राइभेट स्कुलमा पढाउनुहुन्छ।
3। हजुर,
कति फी तिर्नुहुन्छ महिनामा?
फी त मैले त्यस्तै 1800 1700 हेरी हेरी, अहिले त 1800 तिर्दैछु।
1800 महिनामा तिर्नुहुन्छ। भाडा 5500 तिर्नुहुन्छ। त्यसबाहेक तपाईँको मासिक खर्च कति हुन्छ होला?
त्यो हुँदैन, त्यो यति हुँदैन सर, हुन्छ नि लगभग 11,000 10,000 त त्यसै राखिदिनुहोस्, 15,000 राखिदिनुहोस् न।
10-11 हजार हुन्छ। त्यो चलाउने अरू आम्दानीका स्रोत छन् कि हजुरले कर्मकाण्ड पूजाआजा जजमानी गरेर कमाउनु?
होइन, अब यस्तो के छ भनेदेखि अब यहाँ बसेको भरमा चाहिँ, यहीँ टिको लागेका भरमा चाहिँ, यहीँ बसेका भरमा चाहिँ हेर्नुहोस् चल्दैन यो, हेर्नुहोस् चल्दैन।
हजुर
किनभने काम अरू अरू पनि गर्नुपर्ने हुन्छ होइन, म मात्रै एक्लै गरेर हुँदैन होइन।
हजुर
अब श्रीमतीलाई पनि एउटा कुनै काममा होइन, फाइनेन्सहरूको यस्तोमा लागेको अब त्यस्तै भयो भनेदेखि काम चल्छ।
हजुर
हेर्नुहोस्, यसैमा आश्रित भएर गरेर गर्दा चाहिँ यो यही तरिकाले चाहिँ चल्दैन हेर्नुहोस् होइन।
हजुर हजुर
चलाउन सक्नेले चल्ला, त्यो आफ्नो कुरो हो, किनभने यहाँ खट्न सक्नु पनि पऱ्यो होइन। तर कुरो के छ भने यहाँ आएर बसेर चाहिँ यही किसिमले चाहिँ यसो गरेर चाहिँ हुँदैन।
हजुर हजुर
हामी जस्ता युवाले हाम्रो चाहिँ के छ भने हामी चाहिँ पढ्दै पनि छौँ, किनभने ज्योतिषशास्त्र पढ्दै पनि छौँ, सिक्दै पनि छौँ होइन।
हजुर हजुर हजुर
त्यही सिलसिलामा हामी के छ त भने समयको आधारमा कहाँ यतातिर गुरुहरू आउनुहुन्छ, जस्तै राम मन्दिरतिर आउनुहुन्छ, कहाँ गुरुहरू आउनुहुन्छ, नजानेका कुराहरू टिपलोट गरौँ होइन, त्यसलाई सिकेर गर्दै गरौँ, अगाडि बढ्ने मात्रै काम छ सर।
हजुर हजुर। ए तपाईँ अहिले पछिल्लो दिन यो पेसा एकदमै मर्यादित पेसा पनि हो, पहिले पछिल्लो दिन यो पेसाप्रति मान्छेलाई वितृष्णा पैदा हुँदैछ, यसको कारण नक्कली पण्डितहरूको बेगबेगी छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
हजुर, एकदम एकदम हुन्छ। यस्तो के छ भनेदेखि एक त हामीलाई के कुरा आयो भन्नुहुन्छ त भन्नु त नहुने हो। हेर्नुहोस् यो कुरा, अब हामी जस्ता मान्छेले, पण्डित जस्ता मान्छेले सरकारको बारेमा जाने कुरो पनि होइन एउटा कुरा।
हजुर हजुर
अर्को कुरा दोस्रो पनि छ। दोस्रो के छ त भन्नुहुन्छ भने दलित भन्छौँ नि होइन, त्यो दलितका घरमा गएर हामीले कर्मकाण्ड गर्नु हुँदैन भन्ने एउटा प्रचलित पनि छ नि। मैले निकालेँ त्यो किताबमा चाहिँ छैन है, शास्त्रमा चाहिँ छैन, त्यो नहुने कुरा त अगाडि बढ्नु हुँदैन।
हजुर हजुर
चार जात 36 वर्ण एउटा कुरा लेखेको छ।
हजुर
हाम्रोमा चारवटा छन्, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यति छ है।
हजुर
अब कुरो के आयो त भन्दा उनीहरूले कहाँ जाने त? सुन्नुहोस्, हजुरलाई मैले निस्कार्न गर्न थालेँ, निस्कार गर्दै गएँ भने त्यसले अर्कै सोच्छ र त्यो के त त्यसले पार्टी परिवर्तन गरे जस्तो नि ऊ लाग्यो, अब क्रिस्चियनतिर लाग्यो, त्यो क्रिस्चियनतिर गयो हाम्रो होइन।
हजुर
त्यो समेट्नको लागि चाहिँ हामीले एकरूप गर्नुपर्नेमा ठुला बडाले नै अहिले के धर्मनिरपेक्षता गरिदिए, धर्मनिरपेक्षता भयो।
हजुर।
अब त्यसमा त के भयो त भने अब के हुन्छ भनेदेखि छाडा भयो क्या, छाडापना भयो क्या। छाडापना चाहिँ के गर्नु पर्थ्यो, जस्तै आफ्ना घरमा पिताजीले ह्यान्डल गरेर हिँड्न सकेन भने छोराछोरी बिग्रिन्छन् नि, बिग्रियो नि। स्कुलमा पढाउन गए सरहरूले पनि ह्यान्डल गर्नु भइदिएन, बिग्रिन्छ नि। कुरो यही हो सर, यो बिग्रियो।
किन यस्तो हुँदैछ?
अब यसमा किन हुँदैछ भन्ने कुरा चाहिँ अब के छ भनेदेखि यो छाडापन भयो सर।
मेरो भनाइ चाहिँ अनुसार छाडा पढाउन किन त भन्दा विचार गर्नुहोस्, शिक्षित हुने ठाउँमा जति शिक्षित हुन्थ्यौँ नि हामी, शिक्षित भन्ने ठाउँमा शिक्षितमा के भयो त भन्दा त्यसमा विभाजन भइदियो क्या, विभाजन भइदियो।
कसरी नियन्त्रण गर्ने? कसरी नियन्त्रण?
जस्तै तपाईँसँग लिनु जति लिनुपर्ने थियो मसँग विद्या है, लिनुपर्ने विद्या थियो, त्यो विद्यालाई चाहिँ त्योभन्दा पनि जान्ने अर्को भइदियो क्या।
ए
सुन्नुहोस्, पनि जान्ने अर्को भइदियो थियो, त्यसमा विभाजन हुँदै गयो।
हजुर।
है मेरो चाहिँ भनाइ है, मेरो आन्तरिक रूपमा चाहिँ है, मेरो आन्तरिक रूपमा चाहिँ त्यस्तो भइदियो क्या।
अँ।
जसरी कर्मकाण्ड पनि गर्न बस्यो एकछिनको लागि, उदाहरणको लागि सुन्नुहोस् है, कर्मकाण्डमा यहाँ बस्दै गइसकेपछि के भयो त भने कर्मकाण्डमा पनि त्यो झोट्याउने तरिका हुन्छ नि, एउटा अन्य तरिका नेपाली परिभाषाबाट जो थियो त्यो पनि पछाडि गयो, छोट्याउने कर्म आयो।
हजुर।
जस्तै उदाहरणको लागि तपाईँ अब कसरी भयो त भन्नुहुन्छ भने विकृत कसरी भयो भने तपाईँलाई एउटा श्राद्ध गर्न हजुर आउनु है, तपाईँले के भन्नुहुन्छ, मलाई आधी घन्टामा श्राद्ध सकिदिनुहोस् भन्नुहुन्छ। आधी घन्टा मर्दा श्राद्ध सकिँदैन भन्नुहोस्।
अँ। हजुर।
अब आधी घन्टामा श्राद्ध सकिदिनु भन्नुहुन्छ, हो त ब्राह्मणले कसरी श्राद्ध आधी घन्टामा सकिदिने, त्यो त हुँदैन, आधी घन्टा हुँदै हुँदैन।
उहुँ।
त्यो चाहिँ के भयो तपाईँले चाहना गर्नुभयो क्या, आधी घन्टा मलाई गरिदिनुहोस् भन्ने चाहना चाहिँ किन गरिदिनु भयो? त्यो के भयो त नैतिकता भयो भने मभन्दा ऊभन्दा बाँडियो क्या, ठुलो भयो, पढेर मानसिकता बढी भयो, त्यो बढी भयो क्या।
हजुर।
धेरै मल हाल्यो भने के हुन्छ, हौसेर लड्छ क्या त्यो लड्छ कुरो चाहिँ मैले जानेको चाहिँ है।
लड्छ। ए। यसरी अब आउँदा तपाईँहरूका दैनिकी यही पेसाबाट चलाउनु पर्छ।
हजुर,
यसमा के समस्या परिरहेछ? केही समस्या छ कि छैन?
समस्या त हामीलाई त्यस्तो केही खासै त्यस्तो छैन। एउटा समस्या के छ भने हामीलाई चाहिँ मेरो चाहिँ भनाइ के भनेदेखि कर्म, जजमानले पनि कर्म राम्रो खोजोस्, पण्डितले पनि कर्म राम्रो गरोस्, मेरो चाहना।